दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। कार्यक्रम व्यवसायमा स्वागत छ। कार्यक्रम व्यवसायमा हामीले अर्थतन्त्र र समसामयिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। आजको विषय रहेको छ लोड सेडिङको समस्या र लोड सेडिङको वास्तविक समस्या के हो र यसको यथार्थ पक्ष आज हामी खोज्ने प्रयास गर्नेछौँ। यस विषयमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफले, त्यसैगरी Institute for Development and Policy स्टडिजका president सूर्य आचार्य र राजधानी दैनिकका जलस्रोत पत्रकार भीम गौतम, उहाँहरूसँग आज हामी लोड सेडिङको समस्या र लोड सेडिङको समस्याले पारेको समस्याका बारेमा चर्चा गर्नेछौँ। तिनजना अतिथिहरूलाई म स्टुडियोमा स्वागत गर्दछु।
धन्यवाद।
हामीसँग विज्ञ, त्यसपछि प्राधिकरणका एमडी, त्यसपछि यसै विषयमा कलम चलाइरहनुभएका पत्रकार भीमजी हुनुहुन्छ। वास्तवमा के यहाँलाई दैनिक रूपमा कति फोन आउँछन्? ट्रान्सफर्मर पड्के, मेरो घरमा बिजुली आएन भनेर ठुला मान्छेकोबाट घरबाट पनि फोन आउँछ होला, नेताबाट पनि आउँछ होला, मन्त्री क्वार्टरबाट आउँछ होला। यो अवस्था भोगिरहनु भएको छ नि तपाईँले एमडी साहब?
भोगिरहेको छु, दैनिकी जस्तै भएको छ।
जस्तो ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले अस्ति एउटा कार्यक्रममा भन्नुभयो, दैनिक 13वटा ट्रान्सफर्मर पड्किन्छन्, एउटा मात्रै मर्मत हुन्छ, बन्द छ भन्नुभयो। त्यो प्राधिकरणको एमडी मुकेश राज काफ्लेलाई यति बेला यस्ता खालका दबावहरू, लोड सेडिङको समस्याहरू भोगिरहनु भएको छ नि, यो वास्तवमा यो के हो? वास्तविक रूपमा परेको समस्या के हो यो?
अब लोड सेडिङ भनेको चाहिँ अब जनताले बुझ्ने भाषामा माग र आपूर्ति बिचको असन्तुलनलाई मिलाउनका निम्ति हामीले चाहिँ पावर कट गर्ने चिजलाई अब चलन चल्तीको भाषामा लोड सेडिङ भनेर भनिएको छ। अब विद्युत उत्पादनको नेपालमा 100 वर्ष लामो इतिहास छ, गौरवशाली इतिहास भन्नुपर्छ। तर हामीसँग जुन खालको पोटेन्सियल छ, 100 वर्षभित्र पनि हामीले अपेक्षाकृत विद्युत उत्पादन गर्न नसक्नु आफ्नै दुःखद पक्ष हो। किन भएन, कसो के कारणले भएन, यो तर्फ बहस केन्द्रित नगरौँ। अहिले आजको मितिमा कुरा गर्दा हाम्रो प्रणालीमा 1300-1400 मेगावाटको दैनिक उच्च माग रहेको छ भने यो सुक्खायामको समयमा अब धेरै हाम्रा जलविद्युत गृहहरू चाहिँ प्रवाही नदीमा आधारित रहेको हुँदा नेपाल विद्युत प्राधिकरणबाट सञ्चालित जलविद्युत गृहहरू, निजी क्षेत्रबाट प्रभावित जलविद्युत गृहहरू र भारतबाट समेत आयात गरेर करिब 650 को हाराहारीमा मात्रै हाम्रो प्रणालीमा अहिले चाहिँ विद्युत आपूर्ति भइरहेको अवस्था छ।
एमडी साहब, एउटा कुरा म सोध्न चाहन्छु, यहाँको घरमा बत्ती बल्छै बल्दैन, बिजुली छ कि छैन?
मेरो पनि हिजोदेखि छैन। जनताले जे समस्या भोग्नु भएको छ, म पनि एउटा चाहिँ ग्राहक नै हुँ विद्युत प्राधिकरणको हिसाबले, त्यो समस्या मेरोमा पनि छ अहिले।
आचार्य सर, तपाईँको घरमा बत्ती छ कि छैन?
मेरो पनि उहाँको जस्तै हो, जुन सेड्युल लोड सेडिङको सेड्युल हो त्यही अनुसार।
कति दिन भयो बत्ती नभएको?
नभएको त यही अलिक पहिला भइरहेको थियो, यो काट्न थालेपछि अब त्योभन्दा पनि बत्ती नभएको भन्दा पनि अनप्रेडिक्टेबल, कहिलेकाहीँ उहाँहरूको सेड्युलको पनि 2-4 घन्टा तलमाथि परिरहन्छ भइरहन्छ। त्यसैले यो आएको पनि आएको हो कि नआएको हो भन्ने त्यो सेटिस्फ्याक्सन त्यसमा चाहिँ असाध्यै।
भीमजीले यो विषयमा रिपोर्टिङ गरिरहनु भएको छ, दोषी को त लोड सेडिङको?
अब यो यसको दोषी हेर्दाखेरि चाहिँ अब सरकारदेखि विद्युत प्राधिकरणसम्मलाई दिनुपर्छ र समग्रमा हेर्ने हो भनेदेखि सरकारको अदूरदर्शिता र योजनाहरू बनाउने तर कार्यान्वयन नगर्ने। हाम्रा योजना त यति राम्रा छन्, यति लोकप्रिय छन्, यति धेरै योजना छन् कि हामीले 5 वर्षमा 10,000 मेगावाट, 20 वर्षमा 25,000 मेगावाट, 4.5 वर्षमा चाहिँ सङ्कटकाल लगाएर लोड सेडिङ मुक्त बनाउने यति धेरै योजनाहरू छन्, तर हाम्रो योजनाहरू पुरा भएको छैनन्, कार्यान्वयन भएको छैनन्, प्रतिफल आएको छैन। योजना चाहिँ धेरै छन्। किन यो चाहिँ सरकारले यो अदूरदर्शितापना र 2049 सालमा जब निजी क्षेत्रलाई प्रवेश गर्यो त्यसपछि सरकारले जलविद्युत उत्पादनमा हात छोडिदियो र 2060 सालमा जब लोड सेडिङ सुरु भयो, 2060 सालदेखि सुरु भयो, त्यसपछि बल्ल विद्युत प्राधिकरणले केही आयोजनाहरू बनाएको छ र ती सबै आयोजनाहरू रोगी छन्। यसको चाहिँ समयमा कार्यान्वयन भएन, योजनाहरू पनि बने, कार्यान्वयन भएन, उत्पादन भएन र हामी असफल बने। यसमा चाहिँ सरकार मुख्य दोषी देखिन्छ, त्यसको कार्यान्वयन गर्ने निकायको प्राधिकरण पनि केही दोष छ र त्यससँगै आयोजना निर्माण नहुनुमा अन्य विभिन्न पक्षहरू पनि छन्,
कि आयोजनामा अनियमितता, भ्रष्टाचार पनि मुख्य कारण हो?
त्यो पनि छ। अहिले के भनिन्छ भनेदेखि विद्युत प्राधिकरण गलगाँडले चाहिँ गलगाँडको कारणले समस्यामा छ, अनि ऊर्जा मन्त्रालय चाहिँ जलगाँडले भन्छ। जलगाँड भने एजेन्ट दलालहरू यति सक्रिय हुन्छन्, कुनै पनि जलविद्युत आयोजनाहरू टाइममा बन्दैनन्, सबै आयोजनाहरू अहिले रोगी छन्। जब अहिले विद्युत प्राधिकरणले 4वटा आयोजना बनाइरहेछन्, राहुघाटको कुरा गर्नुहोस् त्यतिकै समस्या छ, कुलेखानी तेस्रोको कुरा गरौँ त्यतिको समस्या, त्रिशुलीको कुरा गरौँ त्यही समस्या छ, चमेलियाको झन् समस्या छ, सबैमा छ। काहीँ अनियमितताको कुरा पनि आछ, कुनै पनि आयोजनाहरू चाहिँ मजाले चलेका छैनन्, समयमा बनेका छैनन्, लागत दोबर भएको छ, समय दोबर लागेको छ, लोड सेडिङ बढ्दो छ। त्यो हेर्ने हो भने त हामी कल्पना गर्ने भने अलिक फरक अवस्था देख्छौँ। 2056 सालमा कालीगण्डकी बन्दा चाहिँ बिजुली खपत नभए बिजुली खपत गर्नलाई आऊ भनेर विज्ञापन गर्नुपर्ने अवस्था थियो भने अहिले बिजुली नबाल धेरै बाल्यो भनेदेखि ट्रान्सफर्मर पड्कन्छन्, हामीले दिन सक्दैनौँ भनेर विज्ञापन गर्नुपर्ने अवस्था छ।
भीमजीमा म एकछिनपछि आउँछु। Institute for Development and Policy स्टडिजका president आचार्य सर, यहाँ नीतिगत तहमा तपाईँ पोलिसीकै बारेमा अध्ययन गर्नुभएको छ, नीतिगत तहकै दोष हो कि अथवा के भएको होला?
हजुर
जस्तो हामीका के भन्ने गरिन्छ नि, खोलाको लाइसेन्स झोलामा भन्ने गरिन्छ, वास्तवमा विद्युतमा माफियाकरण मौलाएको छ भनिन्छ, कालोबजारी भन्ने गरिन्छ। यो वास्तविक कुरा, चुरो कुरा तपाईँको प्राकृतिक भाषामा के भन्छ यसलाई?
अब अलिकति नीतिगत कुराको मोटो कुरो यहाँलाई म निवेदन गरौँ। अघि यहाँ मित्रले जुन भन्नुभयो नि, हामी योजना राम्रा बन्छन् कार्यान्वयन हुँदैनन् भन्ने, यो विद्युतको मात्र क्षेत्र नभएर सबै पूर्वाधारमा हामी त्यही नै भन्छौँ। त्यो टिप्पणी नै गलत छ। हेर्नुहोस्, म यो नीतिगत पोलिसी स्टडिजको विद्यार्थीको नाताले म के भन्छु भने, हामी नीतिहरू एनालिसिस विश्लेषण गर्दा के भन्छौँ भने, जुन कार्यान्वयन नहुने नीति बनाइन्छ नि, समस्या नीतिमै हो। हेर्नुहोस्, त्यसैले योजना राम्रा छन् कार्यान्वयन भएन भनेर उहाँ एमडी साहबको लेभलमा गएर दोष दिनुको कुनै तुक छैन। अब त्यो किन यस्तो भयो त भन्दा म यहाँलाई मोटा मोटा दुई चारवटा दृष्टान्त दिने अनुमति गर्नु। जस्तो यहाँ हाम्रा कोही कोही अत्यन्तै एकदम दूरदर्शी विकासद्रष्टा मन्त्रीहरू सरकारहरू आयो भने 10 वर्षमा 10,000 मेगावाट बनाउने अथवा एक वर्षमै लोड सेडिङ बनाउने भन्ने पोलिटिकल स्टेटमेन्ट दिनुहुन्छ मन्त्रीहरू।
प्रधानमन्त्रीज्यूले अहिले पनि भर्खरै भन्नुभएको छ कि एक वर्षभित्र लोड सेडिङको अन्त्य गर्छु भन्नुभएको छ। हामीका हरेक प्रधानमन्त्रीहरूले भन्दै आउनुभएको छ।
हजुर हजुर भन्नु,
म यहाँलाई केही डाटाहरू मैले के के तयारी पारेको छु। जस्तो हामीका के देखिन्छ भन्दाखेरि 2060-61मा तपाईँको साप्ताहिक रूपमा 4 घन्टा मात्रै रहेछ लोड सेडिङ तपाईँको।
हजुर
त्यसपछि हामी एकैचोटि अहिले हेरौँ 72-73मा प्रक्षेपित 91 घन्टा भनिएको छ, 70-71मा 98 घन्टा, 71-72 84 घन्टा रहेछ लोड सेडिङ। दोषीको त खोला नाला नै खतम भयो भन्ने हो कि के हो त वास्तवमा?
अब यो लोड सेडिङ भनेको यस्तो हो कि हेर्नुहोस्, हाम्रो जस्तो देशमा जहाँ अपार जल विद्युतको स्रोत भन्छौँ र अघि नै यहाँले भन्नुभयो बिजुली उहाँको जस्तो अड्डाले के गर्नुपर्ने भन्यो भने मान्छे पैसा तिरेर किन्न राजी छ, सित्तीमा नेपाली नागरिकले बिजुली बाल्छु भने होइन नि। र अर्को कुरो हेर्नुहोस्, हाम्रो जलस्रोतमा त त्यहाँ त कोइला, पेट्रोल, नेचुरल ग्यास चाहिने पनि होइन, यो त हाम्रो इनपुट त फ्री छ आउने र तुलनात्मक रूपमा सस्तो हुनुपर्ने। अझ एसियाकै देशहरूमा हेऱ्यौँ भने हाम्रो बिजुली तुलनात्मक रूपमा महँगो छ। अब यसैले म फेरि आउँछु, जुन हाम्रो उपल्लो तहको नीतिगत तहमा छ नि, मन्त्रीज्यूहरूले यति वर्षमा यति मेगावाट बनाउने भनेर घोषणा गर्नुहुन्छ, अनि अफिसमा गएर एमडीज्यूलाई के भन्नुहुन्छ भने मन्त्रालयमा गएर त्यो प्राधिकरणको चाहिँ बोर्डमा चाहिँ आफ्ना बेरोजगार कार्यकर्तालाई चाहिँ नियुक्ति गर्ने फाइलमा त्यसपछि भोलिपल्ट त्यसमा सही गर्नुहुन्छ। कुरो बिग्रेको त्यहाँबाट छ। हेर्नुहोस्, सबभन्दा पहिला
जस्तो यहाँनिर पालो उहाँलाई एमडी साहबलाई, यो एमडी साहबलाई चाहिँ प्राधिकरण चाहिँ राजनीतिक नियुक्ति भर्ती केन्द्र मन्त्रीज्यूहरूको, प्रधानमन्त्रीज्यूको अथवा पार्टीका नेताहरू, वरिष्ठ नेताहरूको जाहिर खुवाउने थलो भन्छन् होइन। तपाईँ आफूले पनि भन्नुभयो मेरो घरमा पनि बत्ती छैन। प्राधिकरणभित्रको अनियमितता हो अथवा प्राधिकरणमा तपाईँलाई काम गर्न अप्ठ्यारो परेको, वास्तवमा के कुरो तपाईँलाई परेको भित्रको उकोस मुकोस छ भने बाहिर ल्याउनुहोस् न।
अब हेर्नुहोस्, कुनै पनि संस्थाले अपेक्षाकृत डेलिभर गर्न सक्दा त्यसप्रति 50 थरीका विभिन्न कोणबाट प्रश्नहरू उठ्ने कुरालाई मैले अस्वाभाविक लिन्न। यद्यपि यहाँले भने जस्तै विद्युत प्राधिकरण अहिले आएर यो कसैको भर्ती केन्द्र पनि भएको छैन, त्यहाँ आफ्नो एउटा प्रणाली छ। तैपनि यो गालीलाई, यो जनताको आक्रोशलाई मैले स्वाभाविक के लिएको छु भने हामी राज्य संयन्त्रमा बस्ने जोसुकै पनि राज्य र जनताप्रति जवाबदेही हुनुपर्छ। र वास्तवमा यो कुरा सुन्दा मलाई कार्यकारी निर्देशकको हैसियतले अत्यन्त पीडा भएको छ। र अहिले त्यो ठाउँमा म जिम्मेवारीमा छु र मैले के अनुरोध गर्न चाहेको छु भने फेरि समस्या सबैलाई थाहा छ, यो विद्युत प्राधिकरण आफैले सिर्जना गरेको समस्या होइन र अहिले लोड सेडिङ त छँदै थियो, प्रश्न त्यहाँ आएको छैन। जुन ढङ्गले लोड सेडिङभित्र पनि विद्युत आपूर्तिमा अनियमितता, मतलब अनियमित भयो, यसले चाहिँ जनतालाई चाहिँ जुन खालको समस्या पार्यो, अहिले त्यहाँनिर प्रश्न केन्द्रित भएको छ। र अब हामी छिट्टै नै हाम्रा सीमित साधन स्रोतलाई प्रयोग गरेर यो समस्या समाधान गर्नतर्फ अग्रसर छौँ र हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। र जनताको आक्रोशलाई मैले अस्वाभाविक दिएको छैन, तर पनि फेरि अगाडिका दिन पनि त बढ्नै पर्यो। यो आक्रोशका बिचमा पनि हामी रात दिन नसुतिकन
जस्तो अहिले प्रधानमन्त्रीले एक वर्षभित्रमा लोड सेडिङ अन्त्य गर्छु भन्नुभएको छ, ऊर्जा मन्त्रीले भन्नुभएको छ, कि यो सम्भव छ? राजनीतिक भाषण हो कि व्यवहारमै सम्भव छ?
अब हेर्दै जाउँ न, प्रधानमन्त्रीले भन्नुभएको छ, ऊर्जा मन्त्रीज्यूले भन्नुभएको छ। अब मैले अहिले त्यसमा चाहिँ हुँदैन भन्ने एङ्गलमा बढी प्रतिवाद गर्नु जरुरी छैन। परिस्थिति अनुकूल भएर हामीले पाइपलाइनमा राखेका योजनाहरू कार्यान्वयनतर्फ सहज वातावरण भयो भने एक वर्षमा सिग्निफिकेन्टली लोड सेडिङ न्यूनीकरण हुन्छ र 2 वर्षभित्र बर्खायामको लोड सेडिङ आन्तरिक स्रोतबाटै अन्त हुन्छ र सुक्खायामको लोड सेडिङ आयात गरेर भए पनि अन्त हुने कुरा चाहिँ म भन्न चाहन्छु।
जस्तो यो यहाँको भनाइ त हामीसँग के जोड्न चाहन्छु भने पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले उहाँ प्रधानमन्त्री हुँदा मेलम्चीको पानी ल्याउँछु काठमाडौँमा भन्नुभएको थियो, तर अहिलेसम्म मेलम्चीको पानी त आएको छैन। भीमजी, एमडी साहबको जुन कुरा उहाँले गर्नुभयो भने कतिको सम्भव छ? लोड सेडिङको कारण केही छ भने उहाँलाई भन्नुहोस् न।
जुन तरिकाले जलविद्युत क्षेत्र अगाडि बढाएको छ यो यथास्थितिमा एक वर्षभित्र लोड सेडिङ समाप्त हुने सम्भावना देखिँदैन। उदाहरणको लागि हेर्ने हो भनेदेखि यो 3 वर्षभित्र चाहिँ राष्ट्रिय योजना आयोगले बनाएको त्रिवर्षीय योजनामा चाहिँ 3 वर्षभित्र 668 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको थियो, तर गत वर्ष जम्मा 42 मेगावाट भयो। र अहिले हामीले हेर्ने हो भनेदेखि के भनिरहेको छ भने विद्युत विकास विभागले प्रस्तुत गरेको तथ्याङ्क, ऊर्जा मन्त्रालयले तथ्याङ्क गरेको के भन्छ भने यदि 21वटा जलविद्युत आयोजनालाई दिनको 13,000 लिटर चाहिँ यदि इन्धन उपलब्ध गराउने हो भनेदेखि हामी 205 मेगावाट चाहिँ यही आर्थिक वर्षभित्र र यदि थप 31,000 लिटर चाहिँ दैनिक उपलब्ध गराउने हो भनेदेखि अर्को वर्षभित्र भन्नाले अबको 20 महिनापछि चाहिँ 848 मेगावाट विद्युत उत्पादन हुन्छ भन्ने एउटा चाहिँ सार्वजनिक गरेको छ। तर अवस्था के छ? इन्धन पाएको छैन, आयोजना के छन्? रोगी छन्। हामीले नै हेरौँ न, हामीले 3 महिनाभित्र अब छिट्टै यो 3 महिनाभित्र चाहिँ 50 मेगावाट मर्स्याङ्दी जलविद्युत आयोजना सम्पन्न हुने अवस्था छ, तर प्रसारण लाइन छैन। यहाँ चाहिँ जलविद्युत आयोजना निर्माण सम्पन्न भएर पनि प्रसारण लाइनको पनि एउटा समस्या छ, एउटा चाहिँ जलविद्युत आयोजना समयमै नहुने सम्भावना छ। हामी सबै हेर्दाखेरि अहिलेको यथावस्थामा जुन तरिकाले अघिरहेछ त्यो हुँदैन। र यो हुनको लागि के हुनुपर्छ भने स्वार्थरहित नेतृत्व र कार्यान्वयन गर्नेको तीव्रता, कार्यान्वयन गर्ने निकायको एकदम प्रतिबद्धता भयो भने सम्भव छ। हामीमा त्यो दुवै छैन।
10 वर्ष अगाडि चाहिँ हप्ताको 4 घन्टा मात्रै लोड सेडिङ हुन्थ्यो, अहिले तपाईँको हप्तामा 84 घन्टा लोड सेडिङ हामी भोगिरहेछौँ। जलस्रोतको अपार हामी सम्पन्न छौँ, हामी भारतलाई पनि बिजुली बेच्छौँ भनिरहेछौँ, होइन? सार ग्रिडको अवधारणा हामी ल्याइरहेका छौँ भने यो अवस्थामा हामी झन् नाकाबन्दीको समस्या छ, मधेस आन्दोलन छ, घरमा बिजुली छैन, अन्धकार छ, सहर अन्धकार छ। यो अवस्थाप्रति विज्ञहरूलाई पनि अलिकति अप्ठ्यारो लाग्ने होला नि त।
यो बिल्कुल हेर्नुहोस्, यसलाई त म के भन्छु भने हामीले 30-40 वर्षदेखि जुन हाम्रो पूर्वाधार इन जेनरल र यो हाइड्रो पावर डेभलपमेन्ट गर्ने चाहे आयोजना स्तर, नीतिगत स्तरदेखि आयोजना स्तरसम्मको जुन हाम्रो टेम्प्लेट थियो नि अथवा हाम्रो कार्यविधि थियो नि, त्यो नै त्रुटिपूर्ण थियो। अब त्रुटिपूर्ण नभन्नु, हेर्नुहोस्, कहिले पनि विकासशील देशहरूले एउटा स्टेजमा सुरुको 5-10 वर्षमा जसरी पूर्वाधार विकास गर्नको लागि वैदेशिक स्रोत, विदेशको प्रविधि, विदेशी कम्पनीहरू आवश्यकता पर्छ, 10 वर्षपछि गियर सिफ्ट चेन्ज गर्नु पर्थ्यो। हेर्नुहोस्, अब हाम्रो के छ, कुलेखानीको 60-65 मेगावाटको पनि हामीले जापानिज नै इन्भल्भ गऱ्यौँ। अहिले कुलेखानी तेस्रो 14-16 कति मेगावाटको छ, त्यसलाई पनि हामी विदेशी नै भन्दैछौँ। र म इन्जिनियर पनि हुँ, मलाई साँच्चीको पीडा हुन्छ। हेर्नु, अहिले हामीसँग पुँजी लिक्विडिटी खरबौँ रुपियाँको लिक्विडिटी पुँजी चाहिँ नै उपयोग भएको छैन। हाम्रा इन्जिनियरहरू बेरोजगार छन्। हेर्नुहोस्, तिनै इन्जिनियरहरू यहाँ बेरोजगार भएका इन्जिनियरहरू फुत्त बाहिर जान पाउने बित्तिकै, पढ्न जान पाउने बित्तिकै हाम्रै जस्ता चाहिँ मेगा प्रोजेक्टमा उनीहरू म्यानेजर भएर काम गरिरहेका छन्, प्राविधिक भएर काम गरिरहेका छन्। हेर्नुहोस्, हाम्रा निर्माण व्यवसायीहरूले काम पाएका छैनन् भने अब यो कुरा के हो भने हामीले के गरौँ भने 25-30 वर्षदेखि नै हामी मसिना कुराहरू मात्रै यताउति मिलाउने यताउति मिलाउने होइन, एउटा कार्यदल बनाइदिने अनि झारा टारेर चाहिँ एक महिनामा रिपोर्ट गर्ने, त्यसमा मात्र गरौँ। अब हामीले के सोच्नु पर्यो भने जिरोमा ल्याएर हेर्नुहोस्, आवश्यकता पर्यो भने म यहाँलाई एउटा निवेदन के गर्न चाहन्छु भने जस्तो वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडलाई रिफर्म गर्नको लागि वर्ल्ड ब्याङ्कले ब्रिटिस सिइओ नियुक्ति गरेपछि बल्ल ती दुईटा इन्स्टिट्युसनले प्राण पाएका थिए। मलाई त कहिलेकाहीँ के लाग्छ भने प्राधिकरणलाई पनि एमडी साहब हेर्नुहुन्छ, अझै उहाँले राम्रो भन्नु होला, अब त हामी कस्तो भइसक्यो भने हामीले जतिसुकै राम्रो यहाँ देशभित्रबाट विज्ञ ल्यायौँ भने भोलिपल्टदेखि नै उहाँलाई आफ्नो जागिर कसरी जोगाउने भन्नेमा एनर्जी लगाउनु पर्यो।
जस्तो हाम्रो यहाँ के देखियो भने प्राधिकरणको एमडीलाई पनि काम गर्ने वातावरण भयो, त्यो अवस्था पनि देखिएको छ नि त।
छैन छैन, हेर्नुहोस्, भएन, हेर्नुहोस् होइन। त्यो त्यसैले यसलाई त हामी ब्लड नै, त्यो क्यान्सरको लागि पुरै ब्लड क्यान्सर भएकोलाई ब्लड नै चेन्ज गर्नुपर्छ नि पुरै। हेर्नुहोस्, त्यो अवस्थामा नगइकन अब हामीले इन्क्रिमेन्टल यहाँ साना साना मसिना कुरा यताउति एडजस्ट गरेर।
जस्तो हामीले के देख्यौँ विगतमा नि बलिया राजनीतिक नेताहरूले ऊर्जा मन्त्री जलस्रोत मन्त्रालय लिने, प्राधिकरणमा हस्तक्षेप गर्ने।
हजुर एक्ज्याक्टली। होइन, अझै पनि हेर्नुहोस् अखबारहरूमा हामीले पढ्नुपर्छ उहाँहरूको एउटा काम, मलाई थाहा छैन त्यो डेटा कति छ, गाडी मन्त्री पूर्व मन्त्रीहरूको गाडी चाहिँ अझै उहाँको गाडी चल्नुहुन्छ अरे।
हामीले पञ्चायतकालदेखि त्यो अवस्था हेर्दै गयौँ
हेर्नुहोस्, त्यो गाडी चल्ने त मैले बुझाएको बिजुलीको पैसा हामी ट्याक्स पे, हामी उपभोक्ताको पैसाले हो नि त्यो गाडी चल्ने। हेर्नु, त्यतिसम्म हामी फिक्स गर्न सक्दैनौँ, व्यवस्थापन गर्न सक्दैनौँ। उहाँहरू मूर्धन्य नेताहरू लाजै नमानिकन मन्त्रीबाट हटेपछि अथवा मन्त्रीमा हुँदै आफ्नो नातेदारहरूलाई प्राधिकरणको चाहिँ गाडी मगाएर चाहिँ महँगा महँगा करोडौँका गाडी चढेको भन्ने हामी अखबारमा पढ्छौँ। अब त्यो तहको व्यवस्थापन हामी गर्न सक्दैनौँ भने
जस्तो विगतमा नै एकजना प्राधिकरणको एमडीले दरबारको लाइन काट्नु भएको थियो, शक्तिशाली व्यक्तिको लाइन पनि काट्नुभयो होइन, बक्यौता धेरै बाँकी छ प्राधिकरणको भनेर प्राधिकरणको एमडीलाई अलिकति दबाब छ यतिखेर।
त्यस्तो खालको लाइन काट्न दबाब छैन, हामीले काटिराखेका छौँ। अहिले पनि बाँकी बक्यौता जसको भए पनि हामी लाइन काटेका छौँ, त्यसमा कुनै बलिया हेरेर लाइन नकाटेको भन्ने चाहिँ मेरो अहिले बुझाइ छैन। त्यस्तो इन्फर्मेसन कहीँबाट आएको छ भने तुरुन्त त्यो एक्सनमा जान्छ।
जस्तो अहिले एक दिनमा दैनिकभरि तपाईँहरूलाई ट्रान्सफर्मर पड्क्यो, बिजुली छैन भनेर त्यस्तो खालको टेलिफोनहरू, त्यो ठाउँ ठाउँको समस्याहरू छन् भने भन्नुहोस् न।
आइरहन्छ नि, हाम्रो हरेक वितरण केन्द्रमा नो लाइट सिस्टम छ। आखिर समस्या पर्दाखेरि कम्प्लेन गर्ने ठाउँ त्यो हो। अब तथापि समाज यही हो, मेरो पनि फोनका मोबाइलको घन्टीहरू बज्यो भने 90% कल अहिले त्यसै आउँछ। हामी इन्टरटेन गर्छौँ, सकेसम्म इन्टरटेन गर्छौँ।
जस्तो हामीलाई के एउटा चाहिँ जानकारी आइरहेको छ, सूचना आइरहेको छ भने प्राधिकरणको नुलाइट सेक्सनका कर्मचारीहरूले रेस्पोन्स गर्दैनन् पब्लिकको कल भन्ने आइरहेको छ।
बिल्कुलै गलत कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यस विषयमा 3 दिनदेखि अनुगमन गरिराखेको छ। यो त अहिलेको अवस्थामा विद्युत प्राधिकरणका कर्मचारीलाई दोष लगाउनु भनेको चाहिँ यो चाहिँ पापै लाग्छ। 24 घन्टादेखि मान्छे सुत्नु भएको छैन, भलै परिणाममा देखिएन। म एज ए ग्राहकको रूपमा मेरो घरमा बत्ती बल्यो कि बलेन त्योसँग मेरो सरोकार रह्यो। आन्तरिक रूपमा कसले कति मेहनत गरेको छ त्यो कुरा सँग सरोकार नराख्ने हाम्रो प्रचलन नै हो र स्वाभाविक पनि हो। तर हामी यो समस्याबाट बिल्कुलै अलग रहेर अनुत्तरदायी भएर बसेको भन्ने कुरा चाहिँ एकदमै होइन। जसले पनि जहाँ गएर पनि हाम्रो नो लाइट सेक्सनमा अहिले हेर्न सक्नुहुन्छ, फोन उठेन होइन, फोन बिजी भयो भन्ने चाहिँ बरु सुन्न पाउन सक्नुहुन्छ।
दर्शकवृन्द, विद्युत प्राधिकरणका एमडी मुकेश राज काफ्ले भन्नुभयो फोन उठ्छ, फोन गर्नुहोस्। नुलाइटका कर्मचारीले रेस्पोन्सका ताल साथ काम गरिरहेका छन्, जनताको घरमा पुग्छन् कर्मचारी भन्नुभएको छ। निश्चित रूपमा आज हामी लोड सेडिङको समस्या के हो, लोड सेडिङको समस्याभित्रका कारणहरू, अवस्थाहरू के के छन् भन्ने बारेमा बहस गरिरहेका छौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, कार्यक्रम व्यवसायमा फेरि स्वागत छ। कार्यक्रम व्यवसायमा आज हामीले लोड सेडिङको समस्या के हो यो विषयमा चर्चा गरिरहेका छौँ। प्राधिकरणका एमडी, विज्ञ र सञ्चारकर्मीहरू अहिले हामीसँग हुनुहुन्छ। उहाँहरूले भन्दै हुनुहुन्छ यो लोड सेडिङको समस्या केही समयपछि हल हुन्छ। एमडी साहब, वास्तवमा आम जनतालाई अझै पनि एकदम उकुस मुकुस भइरहेको छ, लोड सेडिङ कहिलेसम्म अन्त होला, अथवा यहाँ प्राधिकरणले के कस्ता कामहरू अगाडि बढाइरहेको छ, कुन कुन योजनाहरू अगाडि बढाएको छ र अलिकति आश गर्ने ठाउँहरू के के छन्?
अब तपाईँको प्रश्नको सिलसिलामा जवाफ दिन त मलाई धेरै समय लाग्छ जस्तो लाग्छ। म एकदमै छोटोमा भने अब लोड सेडिङ कहिले अन्त हुन्छ भन्ने कुरामा अन्त गर्ने प्रयत्नस्वरूप सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य ऊर्जा उपप्रधान ऊर्जा मन्त्रीज्यूबाट एउटा अभिव्यक्ति आएको छ। अहिले हामी त्यही स्पिरिटमा काम गरिरहेका छौँ र ऊर्जा मन्त्रालयले ऊर्जा सङ्कट निवारण कालका निम्ति पनि प्रयत्न गरिराखेको छ। र मैले अघि नै भने हामीले एक वर्षभित्र सिग्निफिकेन्टली यो समस्यालाई समाधान गर्न सक्छौँ र 2 वर्षभित्र लोड सेडिङको बारेमा थप बहस गर्नु पर्दैन भन्ने मेरो विश्वास छ। अब हुन्छ हुँदैन, कसरी हुन्छ भन्ने कुरा अब मैले बोलेर पनि कसैले पत्याउने बेला जस्तो लाग्दैन, व्यवहारमै देखाउनुपर्छ। त्यस कारणले 2 वर्षपछि फेरि यस विषयमा बहस गरियो भने यसले चाहिँ एउटा सार्थक उत्तर पाउँछ। तर मैले यो कुरा त्यत्तिकै बोलेको छैन। मैले एउटा हाम्रो जुन रोड म्याप छ, जसरी हामीले हाम्रा आयोजनाहरू, निर्माणाधीन आयोजनाहरू जुन अवस्थामा छन्, परिस्थिति चाहिँ अनुकूल चाहिँ हुनपर्छ। यही गतिरोध अनन्तकालसम्म लम्बियो भने त यहाँ आयोजना त बन्ने कुरा छोड्नु न, यहाँ खान नपाउने अवस्था सिर्जना हुन्छ। त्यस कारणले देशको परिस्थिति अनुकूल
एक थरी मान्छेहरूमा एउटा डर पनि छैन, न अन्धकारै पो हुने हो कि,
त्यो डराउनु पर्दैन, त्यस्तो अवस्था केही होइन।
24 घन्टा लोड सेडिङको हुने हो कि भन्ने
हामीले यो अहिले देखिएको टेम्पोररी जुन समस्या हो, ट्रान्सफर्मर पड्किने, यो चाहिँ तारहरू जल्ने कारणले गर्दा विद्युत आपूर्तिमा हाम्रो वितरण प्रणालीमा जुन समस्या देखिएको छ, यो समस्या चाहिँ केही समयमै समाधान हुन्छ। र हामीले बारम्बार जनतालाई, ग्राहकहरूलाई पनि अनुरोध गरेको विषय के हो भने यो समस्यातर्फ अलिकति सजगता चाहिँ ग्राहकतर्फबाट पनि अपनाइदिनु पर्यो भन्ने छ हाम्रो कुरो।
जस्तो अहिले एउटा कुरा छ नि एमडी साहब, ट्रान्सफर्मर पड्किने कुरामा कि इलेक्ट्रिकल बिजनेस गर्ने मानिसहरू अथवा समूहहरू पनि हाबी छन्, उनीहरूको व्यापार फस्टाउनु पर्यो भन्ने कुरा पनि बाहिर आउँछ।
अब यो हल्लै हल्लाको देशमा 10वटा हल्ला आउँछ नि, यो 1000% गलत कुरा हो। यो सबैलाई थाहा छ। अहिले हाम्रो जुन यो सम्पूर्ण इनर्जीको एकमात्र स्रोत भनेको अहिले विद्युतीय ऊर्जा नै रह्यो र
अहिले ट्रान्सफर्मर पड्केको कारण चाहिँ के त?
ओभर अत्यधिक लोडको कारणले पड्किएको, अरू केही पनि छैन। यसो गुणस्तरमा कुनै क्वेसन छैन। यो गुणस्तरको बारेमा त हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगतमा ट्रान्सफर्मरमा एउटा प्रकरण भइसकेपछि यसका धेरै प्रक्रियाहरू पार गरेर मात्रै हामी ट्रान्सफर्मर चाहिँ जडान गर्छौँ। गुणस्तरमा कुनै प्रश्न छैन, तर हरेक चिजको एउटा क्षमता हुन्छ नि, होइन? जतिसुकै राम्रो जापानमा बनेको सोनी ब्रान्डको ल्यापटप राम्रो छ भन्दैमा भुइँमा खसालिदिनु भयो भने नफुट्ने होइन नि त, त्यसको पनि एउटा क्षमता त छ नि।
भीमजीको रिपोर्टिङले के भन्छ? ट्रान्सफर्मर पड्केर कतिको रिपोर्टिङहरूमा के देखिएको छ अहिले?
यो ट्रान्सफर्मर चाहिँ अलिकति चाहिँ गुणस्तर हिँड्ने होला, किनभनेदेखि त्यो पहिलाको जुन प्रकरण भएको थियो प्रकरणमा कतिपय ट्रान्सफर्मरहरू चाहिँ रिप्लेसमेन्ट गर्नुपर्ने टाइममा रिप्लेस नभएको स्थिति पनि छ। र अघि एमसिबी हुन्छ नि त, त्यसमा त ट्रान्सफर्मर यदि पड्कन अहिले त एमसिबीले त रोक्नुपर्ने लोड थिएन, त्यो पनि पड्कने अनि एमसिबी पनि जाने, ट्रान्सफर्मर पनि दुवै जाने भइरहेछ। केही रूपमा प्राविधिक रूपमा केही समस्या चाहिँ अवश्य छ, किनभने ट्रान्सफर्मर जति क्षमताको राख्नु पनि हामीले के गर्न सकेनौँ भने हाम्रो त्यहाँको डिमान्ड कति हो त्यसलाई फुलफिल गर्नलाई कुनै यस्तो अवस्था होला, यस्तो जस्तै अहिले नाकाबन्दीको अवस्था आयो, बढी चाहिँ बिजुलीमा निर्भर हुनुपर्ने अवस्था आयो अथवा अरू अन्य कुनै विशेष परिस्थिति आउँदाखेरि कतिसम्म थेग्न सक्छ भन्ने कुरालाई चाहिँ हामीले पहिला पूर्व अनुमान गरेनौँ, एउटा कुरा। दोस्रो कुरा हाम्रो के ट्रान्सफर्मरमा पनि यदि प्रब्लम नहुँदो हो भने त त्यहाँ एमसिबी चाहिँ
जस्तो ऊर्जा मन्त्रीले अस्ति एउटा कार्यक्रममा नि भन्नुभयो, दैनिक रूपमा 13वटा ट्रान्सफर्मर पड्किरहेको छ, एउटा मात्रै मर्मत सम्भार हुन्छ, एउटा बन्छ भन्नुभएको छ। भनेपछि आचार्य सर, यो
त्यसमा चाहिँ के भने त्यसमा चाहिँ हाम्रो चाहिँ त्यो हामीले अनुमानै गर्न सकेनौँ क्या। जस्तै हामीले भनौँ नि भूकम्पले चाहिँ सबै हाम्रो सिस्टम कोल्याप्स भयो, त्यसपछि त्यो रिभाइभ त 7-8 घन्टामा गर्यो, प्राधिकरणले राम्रो गर्यो, त्यसपछि हाम्रो वैकल्पिक इलेक्ट्रिसिटी त थिएन होइन। अहिले ट्रान्सफर्मर क्षतिग्रस्त भयो, त्यसको निर्माण गर्ने त एउटा लैनचौरमा एउटा मात्र छ, काठमाडौँमा दैनिक 4वटा भन्दा बढी पड्किरहेछन्। अब त्यसको मर्मत सम्भार गर्ने लैनचौरमा एउटा मात्र छ, अर्को हेटौँडामा छ। हामीले यस्तो अवस्था आउन सक्छ, सम्भावना त हुन्छ नि, त्यो सम्भावनालाई लक्षित गरेर त्यसको पूर्व तयारी गर्न सकेनौँ। त्यसको परिणाम चाहिँ के भोग्दैछौँ भने 13वटा ट्रान्सफर्मर चाहिँ दिनमा बनाउनु पर्ने हुन्छ, तर एउटा बन्छ, एउटा बनेपछि के भने धेरै समुदायले विद्युत पाउँदैनन् अनि बढी प्राधिकरणप्रति आक्रोश बन्छ। यो चाहिँ हामीले पूर्व अनुमान गरेर हाम्रो अवस्था के हो, कति सिस्टम कसरी बनाउने हो र कतिसम्म धान्ने बनाउने हो भन्ने कुरामा चाहिँ जानै पर्छ। र केही प्राविधिक रूपमा प्रब्लम नभयो भनेदेखि यति धेरै एकै फेरि फिडर पनि पड्कने, एमसिबी पनि जाने, ट्रान्सफर्मर पनि जल्ने त हुँदैन थियो होला। यसको प्राविधिक त केही केही न गडबड छ जस्तो लाग्छ मलाई।
सञ्चारकर्मी भीम गौतमले भनिसकेपछि तपाईँहरू इन्जिनियरलाई के बोल्न बाध्य हुनु पर्यो होला। अब प्राविधिक त्रुटि छ।
पक्कै पनि उहाँको
अनि एउटा कुरामा फेरि सोध्न चाहेँ मैले, नीतिगत तहको तपाईँ अध्ययन गरिरहनु भएको छ, विगतमा हिजोको दिनमा चाहिँ नेपाल विद्युत प्राधिकरणमा विभिन्न आरोप लाञ्छनाहरू लाग्ने गरेको थियो, त्यहाँभित्रका विभिन्न खेलहरू हुन्छन् भन्ने कुरा पनि थियो, प्राविधिक कुराहरू पनि उठिसक्यो। भनेपछि विज्ञहरूको आँखाले हेर्दा के भएको थियो प्राधिकरणमा हिजोको दिनमा?
अब त्यसलाई कस्तो भने एउटा व्यवस्थापकीय लेभलमा त्यसलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि अघि नै मैले यहाँलाई निवेदन गरेँ, हाम्रो जुन नीतिगत फ्रेमवर्क छ नि त्यो नै त्रुटिपूर्ण छ। हेर्नुहोस् हामीले कसरी गऱ्यौँ भने सिम्पल म यहाँलाई अघि यहाँको गुणस्तरको कुरा आयो, म यहाँलाई सिम्पल एउटा उदाहरण दिउँ।
जस्तो
अहिले यो विद्युतीय ग्रिडकै जुन छ नि स्मार्ट ग्रिड भन्ने, हेर्नुहोस् त टाढा हामी जापान कोरियाको नजाउँ, थाइल्यान्डमै हेर्नुहोस्, हामी जस्तै अलिकति विकसित देशहरूमा पनि हाम्रो ग्रिड प्रणाली नै गुणस्तरीय हेर्नुहोस्, स्मार्ट ग्रिड यो IT integrated गरेर भन्ने छ। अब त्यसमा मलाई यहाँ अचम्म के लाग्छ भने यहाँ हाम्रो एउटा ठुलो मार्केट चाहिँ नि तपाईँ स्टेबलाइजर छ नि, स्टेबलाइजर टेलिभिजन किन्न पर्यो भने तपाईँको टेलिभिजन बेच्नेले स्टेबलाइजर पनि पठाउँछ। तपाईँले 5000 6000 एक्स्ट्रा कस्ट तिर्नु भएको छ, त्यो के कारणले भने उहाँहरूको सेवा गुणस्तरीय नभएर हो। कहीँ पनि 250 भोल्टेजको भनेपछि ग्राहकले मैले त्यो पैसा तिरेको छु भने त्यो स्तरको पाउनु पर्यो। हेर्नुहोस् अब हाम्रो ग्राहकभन्दा के छ भने हामी यति अभ्यस्त भइसक्यौँ कि मन्त्रीहरू नै किन्नुहुन्छ, उहाँहरूको प्रधानमन्त्री कार्यालयमा नै स्टेबलाइजरहरू छ। अब त्यो कुरो सामान्य प्राविधिक कुरो हो, त्यो कुरो हाम्रो ग्रिडको अथवा ट्रान्सफर्मरको, ट्रान्समिसनको, लोकल डिस्ट्रिब्युसनको स्तरको कुरो। अब त्यसमा म के जोड्न चाहन्छु भने यहाँले नीतिको कुरो गर्नुभयो, जुन उहाँहरूले अहिले काम गरिरहनु भएको छ अल्पकालीन, त्यो स्तुतीय छ, पक्कै पनि उहाँले 24 घन्टा काम गर्नु भएको छ भने I know it, हामीले क्रेडिट दिनुपर्छ। हेर्नुहोस् यस्तोमा पनि। अब त्यो सँगसँगै हामीले मिस गरेको कुरो के छ भने म यस्तो अन्तर्क्रिया कार्यहरूको कार्यक्रममा जाँदा पनि हामी के मिसाइदिन्छौँ भने व्यवस्थापकीय कुरा, नीतिगत कुरा, अल्पकालीन कुरा, दीर्घकालीन कुरा सबै गोलमटोल गरिदिन्छौँ, 5-6 घन्टा बहस गर्छौँ, निस्कने केही पनि हुँदैन। त्यसैले यी कुरालाई जस्तो अहिले के छ भने अब निकास के हो भने हेर्नुहोस्, नीतिगत कुरामा सबभन्दा पहिला तीनवटा कुरालाई पक्रौँ हामी।
अब लोड सेडिङको निकास के हो, के देख्नुहुन्छ?
जस्तो सिम्पल भन्नुहोस्, पुँजीको कुरो भन्नुहोस्, हेर्नुहोस् होइन। अब तपाईँ जापान कोरियाहरूले उनीहरूले पूर्वाधार पुँजी बनाउँदा के गर्यो भने जापानको पूर्वाधारको फाइनेन्सिङ गर्ने सबभन्दा ठुलो स्रोत पोस्टल सेभिङ। अब यहाँ हामी चाहिँ नि हाइड्रो पावरको चाहिँ नि कमर्सियल ब्याङ्कबाट लोन लिन खोज्छौँ, 12-14% छ, त्यो एउटा फिजिबल मोडल नै होइन। त्यसको लागि सरकारको नीतिगत तहमा अब पोस्टल सेभिङ भनेको के हो भने हामीले पैसा जम्मा गर्दा त 3% ब्याज पाउँछौँ नि, सरकारले त्यही 3%को ब्याजमा लिने एउटा चाहिँ पोस्ट अफिस अथवा सरकारी ब्याङ्क बनाउँछ अथवा कोष बनाउँछ, अनि त्यहीँबाट प्राधिकरणलाई 5%मा लोन दिन्छ, अनि बल्ल हाम्रो बिजुली सस्तो हुन्थ्यो नि। हेर्नुहोस् अब
जस्तो एउटा कुरा आउँछ कि हामी कहाँ अहिले पनि खोलाको लाइसेन्स झोलामा भन्ने कुरा छ।
हो अब
निजी क्षेत्रका केही उद्यमी व्यवसायीहरू, निजी क्षेत्रका लगानीकर्ताहरूको प्राधिकरणमा भित्री साँठगाँठ छ भन्छ।
होइन, साँठगाँठ मात्र होइन, म त के भन्ने गर्छु भने यहाँको हाम्रो जुन सरकारी निकायको नीति हो नि, त्यसमा नै निजी क्षेत्रको आवश्यकभन्दा बढी हाबी हुनुहुन्छ। हेर्नुहोस्, त्यहाँ जनताको नागरिकहरूको त्यो आकाङ्क्षा र राजनीतिक आकाङ्क्षा त्यहाँ जोडिने भन्दा पनि ऐन नियमावली नीति बनाउँदैखेरि निजी क्षेत्रको उहाँहरूको आवश्यकभन्दा बढी लबिङ हेर्नुहोस्, उहाँहरूको आफ्नै स्वार्थ हुन्छ। अब त्यो किन भयो त भन्दा हाम्रो मन्त्रालय तह अथवा सरकारी तहमा यो पोलिसी सम्बन्धी अध्ययन अनुसन्धान गरेर हाम्रो राष्ट्रिय हित के हो, खास जनताको हित के हो भन्ने कुरो त्यसलाई नगोडिकन हचुवा तदर्थ उसमा चाहिँ हामी पुगेका छौँ। त्यो हामीसँग संयन्त्र नै छैन।
जस्तो त्यस्तो अवस्थामा प्राधिकरणका प्रमुखहरू पनि दबावमा, प्रेसरमा काम गर्छन् भन्छ।
होइन, अवश्य मैले अघि एमडी साहबलाई सोधेँ तपाईँहरूको R&D division छ भन्ने, जहाँ कि उहाँहरू सबभन्दा देशभित्रको यो विद्युत सम्बन्धीको विज्ञ उहाँहरूसँगै हुनुहुन्छ, इन्जिनियर उहाँहरूसँगै हुनुहुन्छ, व्यवस्थापकीय क्षमता भएको उहाँहरूसँग छ, अनुभव उहाँसँगै छ, तर त्यो छुट्टिएको छ, त्यसलाई एक ठाउँमा पुर्याउने उहाँसँग त रिसर्च इन्स्टिट्युट हुनुपर्थ्यो अहिले।
यसको मतलब प्राधिकरणका कर्मचारीहरूको सहयोग पनि पाउनु भएको छैन भन्नु खोज्नु भएको।
हेर्नुहोस्, व्यक्तिगत रूपमा क्षमता छ, संस्थागत क्षमता त्यसलाई अध्ययन अनुसन्धानमा लगेर त्यसलाई नवीनतम आइडियाहरू हाम्रो समस्या समाधान गर्नको लागि कसरी गर्ने त भन्ने एउटा नवीनतम समाधान निकाल्नको लागि उहाँसँग छरिएको जुन मानव संसाधन ह्युमन जनशक्ति छ नि, त्यसलाई समेट्ने एउटा संस्थागत छैन, संस्थागत छैन।
एमडी साहब अन्तिममा।
होइन, सरले यो रिसर्च एन्ड डेभलपमेन्टको एउटा संस्थागत विकासको कुरा गर्नुभयो। वास्तवमा ऊर्जा सेक्टरमा यो खालको संरचना यो वेक्स वाटर एन्ड इनर्जी कमिसनले गर्ने भन्ने अवधारणा अन्तर्गत त्यो थिङ्क ट्याङ्कको रूपमा त्यो ऊर्जा आयोगलाई विकास गर्न खोजिएको हो। तर नेपालमा त्यतातिर धेरैको चासो छ जस्तो लागेन।
अनि अघि भीमजीले प्राविधिक समस्या छ प्राधिकरणभित्र,
केही अब होला, फेरि यसलाई मैले ठ्याक्कै होइन, अब सबै कुरा चाहिँ पर्फेक्टै छ भने त त्यो चाहिँ भीमजीको कुराप्रति अन्याय होला, केही होला, तर मूलभूत रूपमा अहिले त्यो कारणले आएको समस्या होइन। सामान्य अवस्थामा पनि काहीँ काहीँ ट्रिपिङ हुने, एक दुईवटा ट्रान्सफरमा प्रब्लम आउने त हुन्छ।
प्राधिकरण रोगी छ कि छैन अहिले? एउटा कुरा भनिदिनुहोस् न, प्राधिकरणमा हिजो अस्तिदेखिका रोगहरू अहिले छन् कि छैनन्?
अब रोगहरू निमित्यान्य भयो भनेर त म भन्दिनँ, अब रोगहरू निको हुने क्रममा छन्, त्यसरी बुझौँ न यसलाई।
निको भएको छैन,
सुधारात्मक सुधारको दिशामा छ, अब ठ्याक्कै निको भयो भनेर त अब अहिले कसरी भन्न मिल्छ र?
सिस्टममै समस्या हो।
सिस्टममा फेरि ठ्याक्कै समस्या भन्नाले समस्याहरू छन् नि, देशैमा समस्या छ। अब देशभित्रको त्यो एउटा संस्था हो, अब त्यो समस्या विहीन छ भनेर मैले अहिले भन्यो भने तपाईँले पत्याउनुहुन्छ र भीमजीले पत्याउनुहुन्छ र? समस्या छ, तर समस्या छ भनेर कहाली लाग्दो छ भनेर यहाँ धेरै उ गरिराख्नु पर्ने, जनतालाई आतङ्कित बनाइहाल्नु पर्ने समस्या पनि होइन। तत्काल देखिएको अल्पकालीन समस्या हो, अहिले देखिएको चाहिँ यो समाधान हुन्छ।
जस्तो अघि भीमजीले के भन्नुभयो भने भूकम्प गएको बेला जस्तो हुने हो कि न अन्धकारै पो हुने हो कि भन्ने एउटा।
भूकम्प बेलामा त उहाँले प्रशंसा गर्नुभयो, भूकम्पपछि त विद्युत प्राधिकरणले जस्तो काम गर्यो त्यसमा त हामीले जति सेबासी पायौँ, त्यसले हाम्रो मोरल एकदम हाई भएको छ। र अहिले पनि म अनुरोध गर्न चाहन्छु र म आश्वस्त दिलाउन चाहन्छु, हाम्रो संस्था सक्षम छ, यो अल्पकालीन समस्या हो, यो केही दिनमा समाधान हुन्छ।
भीमजी केही कुरा भन्नु खोज्नु भएको, हामी अन्तिम समयमा छौँ।
अहिले पनि समस्या के हो भनेदेखि हामी सबभन्दा ठुलो कुरा चाहिँ हामी लोड सेडिङ मुक्त नै गर्ने हो भने केही कुराहरू गर्नै पर्छ। हामीले देख्दाखेरि, हामीले रिपोर्टिङको क्रममा देख्दा के हुन्छ भने एउटा यति धेरै समस्याहरू छन्, हामीले भन्छौँ नि चाहे विद्युत प्राधिकरणले आयोजना बनाओस् या निजी क्षेत्रले बनाओस्, त्यो भन्दै म त्यसो भन्दै यति धेरै समन्वय गर्नुपर्छ कि एउटा जलविद्युत आयोजना बनाउँदाखेरि 7वटा मन्त्रालय, 23वटा निकाय के अरे विभाग र 36वटा निकायमा धाउनुपर्छ।
समस्या कहाँ छन्? ऊर्जा मन्त्रालयमा कि जलस्रोत मन्त्रालयमा कि?
त्यो चाहिँ प्राधिकरणले पनि धाउनुपर्छ, निजी क्षेत्रले पनि धाउनुपर्छ र त्यो निकायबिच यति समन्वय छैन कि हामी उदाहरण हेरौँ, ऊर्जा मन्त्रालय र प्राधिकरण बिच त राम्रो समन्वय छैन भने अरू वन मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय के होला? एउटा कारण यस कारणले के भनेदेखि एउटा चाहिँ सबभन्दा ठुलो कुरा समन्वयको अभाव छ। जहाँ जहाँ जे जे समस्या छन् सरकारले कुनै पनि आयोजनामा कुनै पनि समस्या नहुने किसिमले एकदम रफ्तारमा आयोजना अघि बढ्यो भनेदेखि हामीले लोड सेडिङ चाँडो अन्त्य गर्न सक्छौँ। त्यसको लागि जलाशययुक्त आयोजना बनाउनुपर्छ। जलाशययुक्त आयोजनामा अहिलेसम्म गफ मात्र भएको छन्, काम भएको छैनन् र भएका आयोजनाहरू जो 2400 मेगावाट आयोजनाहरू बनिरहेछन् भने त्यो पनि यति रफ्तारमा जानुहुन्छ कि त्यहाँ कुनै पनि समस्या हुनुहुन्न। त्यो अवस्था भयो भने बल्ल मात्र सम्भव छ।
सूर्य आचार्य सर, हाम्रो कार्यक्रम समय पुरा हुन लागिसकेको छ।
म खालि एउटा के मात्र कुरा गर्छु भने राजनीतिक तहमा तातो हुनु पर्यो। उहाँले स्टेटमेन्ट मात्रै दिने होइन, त्यो स्टेटमेन्ट दिइसकेपछि टेक्नोक्रेटिक लेभलमा, योजनाको लेभलमा के गृह कार्य हुने हो र म यो एक वर्ष दुई वर्षमा यो पुर्याउँछु भनेपछि त्यसको विधि पुर्याउने त्यो तातो साँच्चीकै तातो हुनु पर्यो। अहिलेसम्म मैले त्यो चाहिँ अनुभूति नागरिकको तहमा, हाम्रो राजनीतिक तहहरू साँच्चीकै कमजोर
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि एक वर्षभित्रमा लोड सेडिङ अन्त गर्छु भनेर, सम्भव छ?
मिल्यो। हेर्नुहोस्, म इन्जिनियरको रूपमा त्यो एउटा अनुचित स्टेटमेन्ट होइन, स्टेटमेन्टले गर्नुपर्छ त्यो, तर त्यो अनुसारको उहाँमा त्यो स्टेटमेन्ट गरिसकेपछि जे जे उहाँले निर्णयहरू गर्नु पर्थ्यो नि, जे जे कुरामा तदारुकता हुनुपर्थ्यो त्यो देखिएन। त्यो चाहिँ नि दुर्भाग्यपूर्ण कुरा हो।
हस्, एमडी साहब अन्तिममा के भन्नुहुन्छ कि आम दर्शक महानुभावहरूलाई? तपाईँ यतिखेरको एकदम महत्त्वपूर्ण निकायमा हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, संवेदनशील समय छ, भारतको नाकाबन्दी छ, मधेस आन्दोलन छ, घरमा ग्यास छैन, इन्धन छैन, पेट्रोल छैन, बिजुली पनि छैन,
जनताप्रति परेको यो पीडाप्रति हामी अत्यन्त दुखित छौँ र म अन्तमा के आश्वस्त दिलाउन चाहन्छु भने यो समस्या धेरै लामो समय रहँदैन। हामी दिनरात प्रयत्नशील छौँ। यहाँहरूले हामीलाई सहयोग गरि नै राख्नु भएको छ र यो सहयोग आगामी दिनमा पनि रहनेछ भन्ने मेरो विश्वास व्यक्त गर्न चाहन्छु।
नागरिकबाट पनि सहयोग पाउनु भएको छ त?
पाइराखेका छौँ र अझ बढी सहयोगको हामीले अपेक्षा गरेका छौँ।
त्यहाँभित्रका कमी कमजोरलाई पत्ता लगाउने प्रयास गर्नुहुन्छ
एकदमै प्रयास गरिरहेका छौँ, सुधार गरिराखेका छौँ। अब अहिलेको समस्या सबैको लगायत जगजाहेरै छ, त्यस कारणले यसलाई मिनिमाइज गर्दै जाने हो।
अनि प्राधिकरणका कमजोर कर्मचारीहरू जनताप्रति उत्तरदायी हुन्छन्।
छन्, हुन्छ, त्यस्तो केही छ कसैले व्यक्ति विशेषले जनताप्रति उत्तरदायी नभएको, जनतालाई दुःख दिएको त्यस्तो केही गुनासो छन् भने कार्यकारी निर्देशकको हैसियतले सिधा मसँग पनि जनताले सम्पर्क गर्न सक्नुहुन्छ।
टेलिफोन नम्बर भन्न सक्नुहुन्छ?
हामी मजाले भन्न सक्छु। मेरो टेलिफोन नम्बर चाहिँ 9801150007 हो। मलाई सिधा सम्पर्क पनि गर्न सक्नुहुन्छ।
9801105007
50007।
7। दर्शकवृन्द, विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत एमडी मुकेश राज काफ्लेले पनि भनिसक्नु भएको छ, जनतालाई परेको समस्याप्रति प्राधिकरण संवेदनशील छ, अप्ठ्यारो पऱ्यो भने सिधै मलाई सम्पर्क राख्न सक्नुहुन्छ भनेर एमडी साहबले भनिसक्नु भएको छ। आचार्य सरले नीतिगत तहमा भएका कुरालाई कोट्याइसक्नु भएको छ। भीमजीले धेरै कुराहरू उजागर गर्ने प्रयास गर्नुभयो। निश्चित रूपमा तपाईँहरू आएर जनतालाई परेको समस्याको बारेमा सामूहिक रूपमा बहस गर्नुभयो, यसप्रति हामी आभारी छौँ। हस्त आजका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी पनि बिदा माग्छौँ। नमस्कार।